एकछिन सोच्नुहोस् त, नेपालका स्कुलहरूमा विद्यार्थीहरूले हप्ताको 3 दिन मात्र किताब पढ्ने अनि बाँकी 4 दिन चाहिँ ड्रोन, रोबोट बनाउने वा खेतीपातीमा नयाँ नयाँ टेक्नोलोजी प्रयोग गर्ने। यो सुन्दा कुनै सपना जस्तो लाग्न सक्छ, तर यो एउटा वास्तविक र साँच्ची नै क्रान्तिकारी सोच हो। हो, कुरा यही हो। 3 दिन कक्षा कोठामा किताबी ज्ञान लिने अनि बाँकी रहेको 4 दिन चाहिँ त्यही सिकेको ज्ञानलाई व्यवहारमा उतारेर केही नयाँ बनाउने, केही आविष्कार गर्ने। तर यस्तो गजबको आइडिया कसको होला? यो पुरै परिवर्तनकारी शैक्षिक प्रस्तावको पछाडि हुनुहुन्छ धरानका चर्चित मेयर हर्क साम्पाङ। उहाँले हाम्रो शिक्षालाई हेर्ने पुरानो दृष्टिकोण नै बदल्ने एउटा नयाँ विचार अगाडि सार्नु भएको छ। यो विचारको मुटु नै यही भनाइमा लुकेको छ। शिक्षा भनेको खालि किताबी ज्ञान मात्रै होइन, यसलाई त व्यावहारिक सीप र कमाईसँग जोड्नुपर्छ। यो एउटा यस्तो सोच हो जसले नेपालको शिक्षा प्रणालीमा साँच्ची नै ठूलो परिवर्तन ल्याउन सक्छ।
ल, अब यो नयाँ सोच किन यति धेरै आवश्यक छ भनेर बुझ्नको लागि हाम्रो अहिलेको शिक्षा प्रणालीको समस्या के हो त्यतातिर लागौं।
दुःखको कुरा के हो भने नेपालको शिक्षा प्रणाली अझै पनि 50 वर्ष पुरानो ढाँचामै चलिरहेको छ। विद्यार्थीहरू कोकन्ते विद्यामा फसेका छन्, जाँच दिन्छन्, पास पनि हुन्छन्, तर त्यसपछि जीवनमा के गर्ने भनेर पुरै अलमलमा पर्छन्। न त्यो पढेको कुराले राम्रो जागिर दिलाउँछ, न त हातमा कुनै सिप नै हुन्छ। यो स्लाइडमा हेरौँ न, एकातिर छ हाम्रो पुरानो प्रणाली जसले विद्यार्थीलाई घोकाएर अन्तिममा अलमलमा पार्छ, अनि अर्कोतिर छ यो नयाँ प्रस्तावित प्रणाली जसले हातमा सिप दिएर रोजगारी र आविष्कारको ढोका खोल्छ। फरक त दिन र रात जस्तै छ, होइन र? हर्क साम्पाङको यो भनाइले फेरि त्यही कुरालाई जोड दिन्छ कि देश विकासको लागि खालि डिग्री मात्र भएर पुग्दैन, हातमा सिप चाहिन्छ। अब सोच्ने बेला आएको छ, के हामीले हप्ताको 7 दिन किताबमा घोप्टिने हो वा 3 दिन कक्षामा र 4 दिन केही गरेर सिक्ने हो?
ल, अब यो प्रस्तावित समाधानले वास्तवमा कसरी काम गर्छ त? आउनुहोस् अलि विस्तृतमा हेरौं।
यो मोडेलको अवधारणा एकदमै सरल छ। 3 दिन स्कुलमा गएर आधारभूत ज्ञान सिक्ने र बाँकी 4 दिन त्यही सिकेको ज्ञानलाई वास्तविक जीवनमा प्रयोग गरेर हेर्ने। भनेपछि विद्यार्थीहरूले दिक्क लाग्दो पाठ मात्र पढेर बस्दैनन्, उनीहरूले जे पढ्छन् त्यो गरेरै देखाउँछन्।
उदाहरणको लागि विज्ञान कक्षामा ऊर्जाबारे पढेको विद्यार्थीले बाँकी 4 दिनमा एउटा सानो ब्याट्री बनाउने वा सोलर प्यानल जोड्ने काम गर्न सक्छ। गणित पढेको विद्यार्थीले आफ्नो घरको बिजुलीको बिल कसरी हिसाब गर्ने भनेर पत्ता लगाउन सक्छ। हो, यसरी नै शिक्षा र आविष्कारलाई जोड्न सकिन्छ।
यो मोडलको मुख्य लक्ष्य भनेकै विद्यार्थीहरूको परिचय बदल्नु हो। उनीहरूलाई खालि सूचना लिए पढ्ने विद्यार्थीबाट केही नयाँ कुरा बनाउने आविष्कारक विद्यार्थीमा रूपान्तरण गर्नु हो। सोच्नुहोस् त, 16 वर्षकै उमेरमा विद्यार्थीहरूले आफ्नो युट्युब च्यानल चलाइरहेका छन्, मोबाइल एप बनाइरहेका छन् वा आफ्नो बारीमा स्वचालित सिँचाइ प्रणाली जडान गरिरहेका छन्। देशलाई चाहिएको पनि यही त हो, सृजनात्मक युवा, खालि पढ्ने मात्रै होइन।
ल, अब हेरौं यो मोडलले एउटा विद्यार्थीको जीवनमा मात्र होइन, सिंगै राष्ट्रलाई नै कसरी बदल्न सक्छ।
हर्क साम्पाङको यो सोचले एउटा यस्तो नेपालको चित्र कोर्छ जहाँ विद्यालयहरू किताब घोकाउने कारखाना होइनन्, बरु आविष्कार गर्ने प्रयोगशाला बन्छन्, जहाँ विद्यार्थीहरूलाई समस्यासँग डराउन होइन, त्यसको समाधान खोज्न सिकाइन्छ।
यो मोडेल लागू भएपछि देशमा बेरोजगारी घट्छ, सरकारमाथिको दबाव पनि कम हुन्छ, किनभने युवाहरू जागिर खोज्ने होइन, आफ्नै सिपले व्यवसाय सुरु गरेर अरूलाई काम दिने बन्छन्। र सबैभन्दा ठूलो कुरा, देशमा समस्या देख्ने बित्तिकै समाधान खोज्ने एउटा नयाँ संस्कृतिको विकास हुन्छ।
र अन्त्यमा जब हरेक विद्यालय साना साना आविष्कार केन्द्र बन्छन्, तब नेपाल बाहिरबाट सामान र प्रविधि किन्ने देश होइन, विश्वलाई नयाँ विचार र आविष्कार बेच्ने देश बन्छ। यो नै यो सोचको अन्तिम र सबैभन्दा ठूलो लक्ष्य हो।
अब यो सबै कुरा सुनिसकेपछि एउटा महत्वपूर्ण प्रश्नमा आएर टुङ्ग्याउँ।
के यो सोच साँच्चै सम्भव छ त? हप्तामा 3 दिन स्कुल र 4 दिन सिपमूलक सिकाई, के हाम्रो देश नेपालमा यो लागू हुन सक्छ? यो एउटा गम्भीर र विचारणीय प्रश्न हो।
हर्क साम्पाङले त भनिसक्नुभयो, खालि पढेर वा सोचेर मात्र केही हुँदैन, त्यसलाई व्यवहारमा उतार्न काम पनि गर्नुपर्छ। विचारलाई वास्तविकतामा बदल्न मेहनत र आँट दुवै चाहिन्छ।
यो सम्पूर्ण कुराकानीको सार यही हो र यो कुरा सधैँ याद राखौं, देश किताब पढेर मात्रै होइन, नयाँ नयाँ आविष्कार गरेर बदलिन्छ।